दुःख सुख केही पनि लाग्दैन।
कस्तो सेलिब्रेटी वाला पब्लिक च्यालेन्ज।
छ्या बेजे।
ल यसरी कानमा झुन्नु।
सुन्न, मेरो इङ्ग्लिस is very. यहाँ माछै छैन कि वास्तवमा भन्न पर्दा।
त्यस्तो नि अटे।
गाइज कसले गर्छ? यसफेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ ब्लग आइसक्यो म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड ब्लग लिएर। सधैँ जस्तो आइपरुटु फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु आफ्नै घरदेखि। कस्तो घाँटी दुखाएको हो मलाई, के भन्छ अरे। सो गाइज, अनि म चाहिँ बिहान उठेर टक्क लाएर चिया सिया खाएर यत्तिकै बसिरहेको थिएँ कि, अनि मैले चाहिँ केही पनि मिलाएको छैन कि। अब बेडसिटहरू चाहिँ चेन्ज चाहिँ मैले हिजै गरेको थिएँ, बट मैले अब सुतेर उठेपछि त यसरी बिस्ताराहरू त छोड्नु भएन। यता पनि यस्तै छ, उता पनि त्यस्तै छ। उसलाई चाहिँ आजको के भन्छ अरे 7 बजेको समाचार खबरमा स्वागत छ, स्वागत छ। Thank you. तपाईँ के लम्पसार परिरहने हो? हजुर, यसरी लम्पसार पर्नुहुन्छ गाइज। अनि यसरी गेम खेल्नुहुन्छ। उहाँलाई चाहिँ स्कुल पनि जानु पर्दैन। तपाईँहरूले फेरि अब बुक ल्याएर सबै गरेर पनि भाइ स्कुल किन नगए होला भन्नुभएर चकित हुनुभयो होला होइन। तपाईँहरूलाई पनि थाहा छ नि त, अहिले त के भन्छ अरे म्यामहरूले नारा लाउनु भएको छ, त्यो भएर सरकारी स्कुल चाहिँ अझै पनि खुलेको छैन। बोर्डिङ चाहिँ बरु खुल्यो तर सरकारी चाहिँ खुलेको छैन गाइस। त्यो भएर भाइ स्कुल गएको छैन। अनि म चाहिँ अब यहाँ चक्क लाएर मिलाउँछु, अनि यो मिलाएर फेरि म आज खानासाना खाएर यताउति गरेर तल पनि जानुपर्ने हुन्छ। अनि नितेले चाहिँ के भन्छ अरे धेरै दिन भयो के भन्छ अरे घर बस्दा बस्दा झ्याउला जाऊँ न त एकछिन भन्नुभयो भनिहे। अनि अहिले आकृति भाउजू पनि आउनुहुन्छ होला। यत्तिकै सुरुमा चाहिँ रेडी नभइकन जान्छु म, अनि आएर फेरि रेडी भएर अनि बल्ल जानु पर्ला। मम्मी चाहिँ यता बल्ल सुइँ ओ म त मम्मी कहाँ जानुभएछ भने मम्मीले चाहिँ यहाँ सिटी मम्मी के बनाउनु भएको यो?
भात हो, आज भात थोरै पकाएको छु, बाबाले मात्रै थोरै थियो फेरि पकाएको यति।
मतलब नपुगेर। सो गाइज, मम्मीले चाहिँ भात नपुगेर यहाँ बल्ल सिटी हान्दै हुनुहुन्छ। अब मैले चाहिँ झ्याम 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 लाएर काम स्टार्ट गर्नुपर्ने हुन्छ, किनकि अहिले ढिलो भयो भने नितेले फेरि मारी पो दिन्छ त मलाई त। अनि गाइज यहाँ देख्न सक्नुहुन्छ यस्तो तरकारी कसले बनाउँछन् हो। यहाँ हेर्नु न, चनामा गाभा हालेर के, यो my God. मलाई फेरि मैले देखेको थिएँ कि अलग्गै निकालिदिनु भएको के, देख्न सक्नुहुन्छ है। मलाई चाहिँ गाभा छैन है गाइज, यो गाभा छ क्या, ए गाभा नरहेछ के, त्यो प्याजको त्यो हरियो रहेछ कि गाइज। कहाँ म गाभा भएको भए त मरिहाल्थेँ। मैले गाभा माछा भनेपछि म पर छु कि 10 कोस पर छु।
अङ्कलले
हाम बाबा किन चाहिएर हाम बाबा
किन
अङ्कलको नम्बर दिनु सानीलाई।
ल परे त हाम्रो बाबासँग तेरो।
होइन, त्यो
अनि
किन
के त
त्यो बनाउनलाई होला नि के।
त्यो सेकेन्ड ह्यान्ड के के कुरा गर्दै।
अङ्कलको नम्बर
ल काट त फोन, फोन काट, त्यही नम्बर हो है। सो गाइज अनि के भन्छ त्यो अब बाबाले उस गर्नुहुन्छ नि त, त्यो भएर।
किन भन्नु?
अनि मम्मी हेलो, यो टिका सिका नलाउनु यामा नि, यहाँ हेर्नु त हानिदिउँ गाइज।
हजुर हेलो, के भयो यो?
नयाँ मेक्सी हुँदा त नयाँ मेक्सी लाउनु नि होइन राजेश,
साङ्लो भयो नयाँ मेक्सी भन्छ, साङ्लो भएर बाँधेर लाउनै भएन।
बाँधेर भएन गाइज। यस्तो भएको छ यो घर। यो घर देख्दा मलाई उराट विराट लाउँछ।
बाँध्यो अनि के लाउने हो त?
अनि मैले यहाँ देख्न सक्नुहुन्छ कस्तो दामी गरेर मेरो फोटोलाई चाहिँ मैले चट्ट लाएर यसरी मिलाएर राखेको छु।
बाँधेपछि के को नलाएपछि भूत जसरी
म ह्यान्डसम। यो फोटो साँच्चै यहाँ थिएन नि है, कस्तो राम्रो देखेको कि।
के को यहाँ छ त अनि?
अनि बाबाले चाहिँ यस्तो भन्नुभयो कि यहाँ राख्यो भने राजेशले हातले यसरी हानेर के भन्छ अरे फुटालिदिन सक्छ, म त्यहाँ राम्रो तरिकाले टाक दिन्छु अनि बत्ती बाल्ने लाइट बनाउँछु भन्नुभयो।
ल बल्ल राम्रो देखियो।
तर मैले चाहिँ अब रुम नसरेसम्म नबनाऊँ भन्ने धारणा छ मेरो चाहिँ।
सर्यो सर्यो बाबा सर्यो सर्यो
गाइज हाम्रो बाबा चाहिँ सर्दै सर्नुहुन्न, हामी मात्र सर्छु भनेर भएन।
बाबा
त्यो भएर अनि यो फोटोमा चाहिँ मैले यत्तिकै राखेको थिएँ नि। अर्को पनि छ कि यो फोटो अप्सनमा, यहाँ मैले यहाँ राखिदिएको, यहाँ यहाँभित्र छ त्यो फोटो चाहिँ। अनि कस्तो क्युट देखिएको, मलाई यो फोटो लास्टै मनपर्छ कि गाइस। तर मेरो यो फोटो अलिकति होइन, फोटो मलाई सबै मनपर्छ कि, तर अलिकति धेरै मनपर्छ कि। किन मनपर्छ थाहा छ? मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। राम्री आफू त मन पर्दैन त नि। सो गाइस त्यही हो, अब चाहिँ म मिलाउँछु अनि मिलाएर म खाना पनि खान्छु। अनि खाना खाएर म निस्किनु पर्ने हुन्छ तलको लागि। अनि म अब उताउति गर्छु अनि त्यसपछि हजुरहरूसँग भेटौँला नि है। सो गाइज अनि मैले चाहिँ रुमहरू पनि मिलाएँ, यता देख्न सक्नुहुन्छ चरी चट्ट लाएर। अनि भित्र किन गर्छु मैले चाहिँ रुमहरू सब चरीचट्ट बनाएँ कि गाइज। अनि यता पनि मिलाएँ, देख्न सक्नुहुन्छ गुडिया त्यही छिन्। अनि रुमहरू सब मिलाएँ, बढार बुढुर पनि गरेँ, सब काम भ्याएँ। तर अब यता किचनको चाहिँ भात खाएर गर्छु भन्ने डिसाइड भएको छ। अब चाहिँ म खाना खान्छु फर्स्टमा चाहिँ। अनि ओए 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 खोल्ने बित्तिकै ढल्छ नि त्यो त। अनि यहाँ देख्न सक्नुहुन्छ खुर्सानी, टमाटर, योमा फेरि अब यस्तै छ है, लोकल मुही छ गाइज, बजारको लोकल मुही। तपाईँहरूलाई थाहा छ कि नै, हाम्रो घरमा कोक स्प्राइट नभए पनि लोकल खानेकुराहरू चाहिँ हुन्छ। के को लोकल हुनु हो, त्यो लोकल होइन, मारी दही ल्याउने एउटा, अनि के भन्छ अरे पानी हाल्ने, अनि त्यसलाई घोल्ने, अनि मन लाग्यो भने चिनी हाल्ने, मन लागेन भने यत्तिकै तन्काउने। त्यो के भन्छ अरे गरम महिनामा चाहिँ फ्रिजमा राखेर खाँदा चाहिँ अब अलिकति चिसो हुन्छ नि त। त्यो भएर हाम्रो मम्मीलाई चाहिँ भात खानुभएको निन्द्राले फ्यात्रा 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 बनाएर कति बेला यसले मिलाउली र सुतुम्ला भएको रहेछ, त्यो भएर। सो गाइस त्यही नै हो, अब चाहिँ म खाना खान्छु अनि खाना खाएर भाँडासाँडा धुन्छु, अनि भाँडासाँडा धोएर म चाहिँ जान्छु तल। अब तपाईँहरूसँग चाहिँ अहिले एकछिनमा अब सबैसँग म गट्ठा भएपछि हजुरहरूसँग भेट्छु, के हुन्छ कसो हुन्छ त्यो त हेर्दै गर्नु न तपाईँहरूले पनि होइन र। त्यही हो गाइज, अहिले हजुरहरूसँग अहिले एकछिनमा भेटौँला है त। सो गाइज अनि म चाहिँ घरको कामहरू भ्याएर एकछिन तल गएको थिएँ, अनि तल गएर एकछिन बसेँ, अनि भ्लगहरू बनाएँ। अनि अहिले चाहिँ हामी जान लागेको घुम्नको लागि, घुम्न भन्दा पनि अलिअलि ताजा हावा खान जान लागेको बाहिर चाहिँ। अनि म नितु लङ टाइम पछि चाहिँ हाम्री प्यारी भाउजू लङ टाइम पछि देख्नुहुन्छ, फेरि सिधै मेरो भ्लगमा देख्नुहुन्छ कि हो कि नै, हो कि नै?
हेलो गाइस, हो के कति दिन भयो? 11 गते होइन, 12, 1, 13, 14, 15, 16, 17, एक हप्तै भन्नु लागेको छ।
लास्ट टाइम कस्तो लाग्छ त यत्रो एक हप्ता नभेट्दाखेरि? मनमा दुःख सुख केही पनि लाग्दैन?
कस्तो सेलिब्रेटीवाला फिल
सो गाइज अनि हामी चाहिँ खास आज यत्तिकै खास हिजै जाने भनेको, अनि फेरि हिजो भाउजू पनि आउनु भएन बिजी भएर, अनि अहिले चाहिँ जान लाग्यो। अनि मनोज पनि हामी जान लागेकोतिर के यसो माछा मार्न जान लाग्यो क्या, अब आजकल भाउजूलाई तङ्ग्राएर खुवाउने भनेर फिस
फेरि घरमा अटाइ नअटाइ खायो माछा।
मनोजले क्यार्दो रहेछ नि त, माछा नमारिकन किनेर ल्याउँदो रहेछन् क्या, कि सबैजनाले त्यही भन्नुहुन्छ, यसले माछा मार्दैन किनेर लिएर आउँछ भन्नुहुन्छ। अनि म चाहिँ रेडी भएँ, यहाँ देख्न सक्नुहुन्छ टक्क केही पनि लगाएको थिएन, पाइन्ट लगाएँ, तर चप्पल भइहाल्यो, अनि सुट फस्सा हालेँ, अनि दुकुर्न लागेको तलतिर। अनि म आएर भाउजू चाहिँ फेरि लुगा फेर्न आएको थिएँ।
चिसो पानी ल्याइदिनु
चिसो पानी खाने, त्यस्तो चिसो खानु मन लाग्यो?
कस्तो पानी तल भयो।
साँच्चै चिसो खानुहुन्छ नि तपाईँलाई? फेरि मैले बिग चिज दिएर फेरि मलाई गाली गर्नु होला के। अनि घरमा चाहिँ कोही पनि अघिसम्म हुनुहुन्थ्यो मम्मीहरू, अनि एकछिन बाहिर निस्किनु भएको छ मम्मीहरू पनि। अनि म चाहिँ अघि तपाईँहरूले त्यो त देखिहाल्नुभयो आज मैले घरको काम कस्तो पानी रहेछ, म त पानी नै छैन होला भन्ने थिएँ। लाउनु भाउजू रहेछ। हाम्रो घरमा त फेरि स्टक हो कि, त्यस्तो कोक फेन्टा नभए पनि वाटर
होइन, स्प्राइट हो गाइस, स्प्राइट।
चाहिँ एनी टाइम हुन्छ। अनि गाइज मैले कपाल काटेको कि अब क्यारम पनि निस्क्याएको निस्कै गर्छ, यस्तै छ। अनि
त्यो आजको भिडियोमा कस्तो राम्रो दिएको थियो क्या।
आजको भिडियो। अनि गाइज भाउजूलाई चाहिँ आजको मेरो टिकटक छ नि, रोक्नु न, म पनि कस्तो पानी खान्छु, मलाई पनि हल्का प्यास लागेछ। गाइज आज मैले टिकटक बनाएको थिएँ कि, अब तपाईँहरू कतिजनाले त देखिसक्नु भयो नि त। अनि आज मैले त्यो कसरी बनाएको थिएँ थाहा, बिहान नै उठेर यताउति गरेर, आजकल चाहिँ अब यस्तो छ है घरमा साग चाहिँ टुट्दैन क्यार्ने, जिन्दगीको गोरेटो यस्तै छ। अनि के भन्छ अरे उठेर अनि मलाई आज कस्तो टिकटक बनाउन मन लाग्थ्यो कि कस्तो भन्दाखेरि गाइस एक दुई दिन नहाल्दाखेरि अलिकति कस्तो कस्तो लाग्दो रहेछ कि, त्यही भएर भाउजू यो ए भयो भयो चापी लाएँ मैले, मसँग फेरि यस्तो कडा इनर्जी छ कि मैले त्यो उस हालेँ, केही नै हालेको थिइनँ। यो चापी तपाईँले लगाइदिनु ल, यताको त गाह्रो हो कि।
ल अनि मैले के भन्न लागेको थिएँ भन्दाखेरि आज चाहिँ मैले त्यो ब्ल्याक कलरको कुर्तामा के भन्छ अरे
घर बस्दैको सुरुवाल
घर त्यो चाहिँ देख्नुभएको थियो, देख्नु चाहिँ भएन तर थाहा पाउनु भएको होइन तपाईँले, यस्तै गर्छिन् भनेर माथि मात्र फेर्छिन्, तलको चाहिँ मतलब अब सुरुवाल चाहिँ जे हुन्छ त्यही कट्टु लगाएको भने कट्टुमा त्यस्तो कट्टु त लगाउँदिनँ कि मैले गाइज,
होइन त्यस्तो त्यस्तो कला नि त। हनुमान कट्टु हो, हनुमान कट्टु नाइट ड्रेसको
हनुमान होइन कि अहिले त राम्रो कट्टु तर त्यो निकालेको छैन नि मैले, अनि निकाल्छु त्यो पनि मैले बिस्तारै, घरिघरि जाडै हुन्छ बेला बेलामा, त्यो भएर। अनि मैले टक्क त्यो लाएर बनाएको थिएँ। अनि भाउजूलाई चाहिँ मन परेछ कि भिडियो मन परेको होइन कि त्यो कपालको चाहिँ लुक्स मन परेको के।
भिडियो पनि मन पऱ्यो, तर कपाल कस्तो ठ्याक्क,
अनि जस अस्ति नि मैले के भन्छ अरे म इन्टरभ्यू दिन जाने बेलामा नि मैले डिट्टो यस्तै काटेको थिएँ कि, त्यति बेला यस्तो देखेको थिएन, अहिले किन देखियो थाहा?
तर यस्तो देखेको थिएन कि। होइन यो बेला पनि देख्दैन थियो होला,
कलर राम्रो कलर छ नि त कपालमा।
होइन यो बेला पनि देख्दैन थियो होला। तिमीले यति यति काटिदिनु भन्थ्यौ नि त, अनि हामीले देखेन भने चाहिँ तिमीले अझ झट्टै काट्थ्यौ।
गाइज मैले खास यस्तो भएको थियो गएकोमा, अनि योभन्दा अगाडिको चाहिँ मलाई कस्तो अलिकति छोटै भयो जस्तो फिल भएको थियो कि, अनि मैले त्यो दिदीलाई चाहिँ ठिक्क काटिदिनु ल कपाल धेरै नछोटाइदिनु भनेको त उनीहरूले त राम्रो देखेन राम्रो देखेन भनेर जुन पहिलाको लुक्स थियो त्यहीमा आइपुगेको। अझै त्योभन्दा
खतरा भयो क्या अहिले।
नि खतरा भयो भन्नुभयो। अलिकति कलर पनि छ नि त, कलर भएर क्या नि हो, कलर नि उडिसक्यो। अनि भाउजूलाई चाहिँ यहाँ खास गाइज बिहा हो कि, तर मलाई चाहिँ जहाँसम्म चाहिँ घर पूजा हो जस्तो लाग्छ।
जाम बिहा हो कि लाउ म देखाइदिन्छु है त त्यो त्यहाँनिर ल्याएको शुभ विवाह
ल अनि यस्तो तपाईँ जानु, अनि तपाईँ कोपट्टिबाट आउनुभएको भन्यो भने
बेहुलापट्टि
अनि लास्टमा त के भन्छ अरे उस रहेछ भने क्या हुन्छ नि होइन, के लगाइ त्यहाँ देख्न सक्नुहुन्छ।
बेहुलाकै घर देख्यो
I think घर पूजा हो जस्तो लाग्छ मलाई चाहिँ, बट भाउजूले चाहिँ ल उ त्यहाँ गएर हेरौँ है, त्यहाँ गएपछि चाहिँ देखिन्छ।
ल यता रोड क्रस गर्नु है।
गाइज रतौली खेल्दैछन्, खेलाओ खेलाओ, तिमीहरूको कामै रतौली खेल्ने हो।
ल आइ ऊ शुभ विवाह तल दियो।
त्यहाँ शुभ छैन होला कि ल ल छ गाइज कसको बिहा रहेछ त्यो नि, त्यहाँ त भर्खरै घर नयाँ हो कि त्यो घर।
ए ल यहाँ छोरी
अनि
त्यही बिहेकै लागि भनेर घर बनाएर कि
I think अब मेरो दिमागमा चाहिँ कस्तो भयो भन्दाखेरि अब घर नयाँ भएपछि I think घर पूजा गर्न ला होला भन्ने दिमागमा आयो नि त। तर त्यहाँ म त्यही टोलको मान्छे भएर पनि मलाई थाहा छैन कि, मलाई टोलको चासो छैन कि, वास्ता पनि छैन वास्तवमा भन्नुपर्दा।
मलाई पनि त आएको कि
ए मैले के कस्तो होइन क्यामेरा लिएर त बनाएको हो, हुन त बर्थडेको ताकासाकामा मैले अब त्यति साह्रो समातिनँ नि त क्यामेरा।
ए यहाँनिर नि उनीहरू एक्सन गर्दो रहेछ
अहिले एकैछिनमा आउँदा नि एकैछिनमा हात गलेको कि गाइज। अब त्यहाँ चाहिँ बिहा रहेछ, ठिक छ, अब हामीलाई थाहा भयो, हामी त्यहाँ गयौँ भने पनि हामी दुलापट्टि दुलैको घर रहेछ भने त फेरि बेइज्जत हुन्छ नि त।
होइन।
दुलैको घरमा त खेल्छन् नि रतौली, दुलैको ए फेरि उल्टो भने
दुला घरमा खेल्छन् कि दुलै घरमा रत्तौली खेलेर के गर्ने हो र?
मेरो बोलीले देश खान्छ शेष गुल्टिन्छ भने जस्तै हो। दुलाको घरमा चाहिँ रतौली खेल्छन् होइन, दुली बेहुली
दुलै घरमा रत्तौली खेलेर दुलालाई लिएर आउने तिमीले त्यस्तै गर्छौ।
कस्तो दिमाग होला होइन। अब कोही घर चाहिँ बस्न सक्नुहुन्छ नि त, त्यही भएर रतौली खेल्नु भएको।
घर चाहिँ बस्नु सक्ने बेला पनि हुँदैन कि रत्तौली खेल्नु।
ए हो, त्यो घरमा त्यस्तो छोराको बिहा हुने बेला भएको थियो र मैले त त्यो घरको
त्यस्तो सम्पर्क गरे भए यिनीले बिहा गरिदिनु हुन्थ्यो।
छ्या छ्या म गर्थिनँ नि। सो गाइस त्यही नै हो, त्यहाँ हल्ली चल्ली हुँदै थियो। अब ठिक छ, आफ्नो टोलमा बिहा भएको मलाई केही पनि थाहा हुँदैन, इभन अब त्यहीँ बाजै बजे पनि के भएको कसो भएको भनेर मै
ठिक छ निक्लेर हेरिदिउँला बेहुलीलाई।
आज भनेपछि बेहुली आउँछिन् होइन त्यो घर। हिजो राति स्टार्ट गरे जस्तो लाग्थ्यो, आज बिहा रहेछ। ल ठिक छ, ल बधाई छ तपाईँहरूलाई नयाँ जीवनको, नचिने पनि नयाँ जीवनको बिदाई छ भने
हिजो हल्दी कि तेरे घर आया मैं आया तुझको।
लेने भने जस्तै हो। सो गाइज त्यही नै हो। अब चाहिँ नितुलाई भेट्छ, मैले नितुलाई भेटेपछि तपाईँहरूसँग पनि भेटौँला है त। मलाई घर किनिदिने यो
हामीले किनिन्छ होइन।
तँलाई मन परेको किनेर बस्न त अब के गर्नु,
त किन्दै कलरमा चेन्ज गर्छु,
त्यसरी किनिदिएर बस्नु ख भन्दा म त यो पोखरामा त भाडामै बस्दिनँ नि, घर किनेर उहिले
तर होइन घर चाहिँ त्यो दामी हो कि है, जसले जे भने चाहिँदैन।
यो किनिदिने हो।
यो किनिदिनु भएछ म भर्खर
तपाईँको बेबी आउँदैछ, अब किनिदिने भए नै भन्दिनँ नि त म।
मेरो बेबी आएर तिमीलाई किनिदिने।
घर चापी लाएर हिँड्यो नै। सो गाइज अनि हामी चाहिँ यहाँ के भन्छ अरे पोखरामा घर हेर्दैछौँ कि अब कस्तो राम्रो हुन्छ के राम्रो हुन्छ, त्यस्तै टाइपको डेकोरेसन बनाम भनेर के।
आफू किनाउँछिन् भन्दा मलाई मनपर्ने घर देख्यो।
अनि घर चाहिँ कस्तो मनपर्छ भन्दा कि गाइज ट्याक्क बिच्चा घर होस्, पछाडि पनि अलिकति स्पेस होस्, अगाडि पनि ट्याक्क गाडी पार्किङ होस्, बाइक पार्किङ होस्, स्कुटर पार्किङ होस्, अनि
वरपर छ भई यदि
भित्र आफको बोर्ड पनि होस्, लिचीको बोर्ड पनि
ट्याक्क एउटा स्विमिङ पुल पनि होस् के।
ऊ आरुको बोट पनि हो।
ऊ तिमीहरू चुप लाग्यो, एउटा स्विमिङ पुल पनि ट्याक्क होस् होइन, त्यत्रो ठुलो नै क्या हाईवाला नै, टिक्लिक्कको हो, त्यही देखेर भनेको त नि कि सानो टुप्लुक्कको होस् होइन।
त्यहाँ लिचीको
यो तँलाई यो किनिदिनु भनेको भत्काएर
ए नभत्काएर किनिदिन्छु भनेको मैले आएर कुरा गर्थेँ नि यहाँ, यत्रो भत्काइसकेपछि है।
मैले भनिसकेको थिएँ। त्यो मोटीलाई बस्नु भन्दा त मैले मेरो घरै भत्काइदिन्छु भन्नु।
यता बनाउन लगाइदियो
ऊ यहाँ बनाउनु लाउनु भएछ घर, गाह्रो छ हौ घर बनाउन पनि।
बनाइदिनु लाग्यो।
म गएर बनाइदिउँ क्या, हेर्दा त केही गाह्रो छ त ल हेर, त्यो इट्टा त जोड्ने हो नि भन्ने भयो होइन, तर बनाउनु त गाह्रो हुन्छ नि त दिमागमा।
डर मेरो अगाडि पनि ल्याएर
अब
पैसा कति खर्च हुन्छ नि
कति खर्च हुन्छ होला
त्यो खाने कुराहरू कुन यो के
कस्तो खानु। ए नितु सन्चै छ हौ?
त्यो उयस काफले भन्छ नि
नै
के भयो?
जङ्गलमा
पेट दुख्यो, पानी आउला जस्तो भयो, घरि भमिट आउला जस्तो भयो।
पेट दुख्यो। सो गाइज मौसमले पनि च्यालेन्ज हान्ला, पानी परेर तिम्रो देवरले माछा यात्रा यात्रा पारिसक्यो नि, अब घर च्याप्पा समातेर कराप्पै बजारिहाल।
रातै खा, रातै खा।
सो गाइज अनि मनोज पनि यहाँ माछा मार्न आएको छन् रे। अनि खास हामी जाने भनेको लेक साइड थियो, अनि फेरि यिनीहरूलाई झ्याउ लाग्यो रे, धेरै टाढा नहिँडौँ नजिक नजिक हिँडौँ भनेर होइन त। अनि त्यही बेलामा म पनि मौकामा चौका हानेर भ्लग बनाउँछु भनेर हो के, हो कि नै? कसको नाकमा?
उता हेर न,
यता हेर्न ल, दुईजना लाएर उभ्यायो त।
तैँले लगा न ल।
तिमीलाई लगाइदिन्छु क्या हौ।
ल म त लगाउनु नि
देख्नुभयो गाइजले आफ्नो रौँ
ल। ल
ल हिँड, च्यालेन्ज, पब्लिक च्यालेन्ज
अनि कसरी छ्या बेचे।
पब्लिक च्यालेन्जिङ लाई यसरी कानमा झुन्नु
हेलो, अनि सास फेर्नै गाह्रो भयो, नाक चिलाउँदो रहेछ त।
नाटक गर्थिस्, त्यसले नाक त थुन्ने छैन।
अँ थुन्दैन, अलिअलि त थुन्दो रहेछ भयो। लाउनु त भाउजू तपाईँले लाउनु,
लाउनु।
नलाउ नलाउ
नाक ट्याप्प पार्दो रहेछ कि नराम्रो सोच।
नलाउ भन्दा नि कस्तो नराम्रो गर्छ नि कि।
यस्तो गर्ছি दाइ, ए दाइ गाइस देख्नुभयो नि तपाईँहरूले, यस्तोसम्म गिरेको छ यसको सोच, यसको विचार त्यस्तै छैन। He is very मायालु। सुन्न मेरो English, he is very, she is very मायालु भन्ने उसकै के। सो गाइज अनि हामी चाहिँ फाइनल्ली वसुन्धरा पार्क आइसक्यौँ। यहाँ खास हामी जस्तो सिङ्गल मान्छे होइन कि म त यता त त्रिपल मान्छे हो नि, म चाहिँ डबल मान्छे हो। त्यस्तो सिङ्गल त भन्दिनँ कि म, फेरि मलाई कसैले आएर अट्याक हान्ने हो भने मलाई
ए तेरो न अनुहार छ न दनुहार छ, तँलाई किन अट्याक हान्नु र? तँलाई मन पराउने मान्छेले पनि खै त्यतिखेर भन्छ।
अनुहारले हान्ने हो र। अँ केही भड्काएर त्यही गर्नु।
भड्काउन मिल्ने भए भड्काइदिन्थेँ, कसरी भड्काइदिन्थेँ।
सो गाइज अनि हामी चाहिँ आइसक्यौँ वसुन्धरा पार्क। लास्टमा त्यहाँ हेर्न जाँदा त सबैजना त्यही हुने रे के भन्छ अरे, सबैजना के सबैजना दाइ बाहेक अरू के यस्तो साइड रोमियो।
रोशन पनि भन्न त अनि कसो दाइ बाहेक अरू हो र नाम छैन अरूको चाहिँ।
अँ त
वसुन्धरा पार्कमा पनि देखाइदियो आउँछ।
भाउजू अब त व्रतबन्ध होला।
बिहे हो कि उता गाडी नै बिहे चल्यो।
खै ए शुभ विवाह लेख्यो, ल ठिक छ।
अब कहाँ बदमासी
सो गाइज त्यही हो, अब हजुरहरूसँग अहिले एकछिन।
पोखरा फोरी पोखरा भनेर हाल्नु हो त्यो।
माछा मारेको थियो अरे, माछा सबै फालिदिएको कि मारेर राखेको माछा उ यहाँ होइन।
ए अघि मनोजले देखाएको त्यही भिडियो हो? अँ ऊ त्यहीँ हो। सो गाइज अनि हामी चाहिँ यहाँ आयौँ। अनि यहाँ पनि अहिले चाहिँ कस्तो रमाइलो भएको कि है, पहिला यस्तो यस्तोहरू थिएन नि त दुबोहरू, अनि अहिले चाहिँ कस्तो राम्रो भएको कि यहाँ।
ओइ त्यो मान्छे कसरी डुङ्गा चलायो ल, कसरी हो त त्यो?
अनि यहाँ देख्न सक्नुहुन्छ मान्छेले चाहिँ बोर्डिङ चलाउँदै उहाँ पारी पारी पनि मान्छे हुनुहुन्छ कि ऊ उहाँ देख्न सक्नुहुन्छ, देख्नुभयो तपाईँहरूले।
आवेशमा आएर चलाउनु भएको।
अनि उहाँ चाहिँ जाने डुङ्गा चढेर तपाईँ घुम्न जान्नु
त्यो पारी त यही डुङ्गाबाट चढेर गयो होला। होइन नजाने, अनि चढेर गयो होला है डेटिङ बस्नु भनेको।
कहाँ?
त्यो पारी पारी
केटै केटा होला नि, उसो केटी केटी केटा र केटी गएका हुन् र?
केटा केटा नि डेटिङ बस्छन् र।
नाइ नाइ, कसैलाई त अब माछा मार्ने सोख हुन्छ नि त, सोख त्यो भएर गएन कि भनेर के
माछा मारेर पनि डुङ्गा चढेर जान्छ नि त।
अब गइहाल्छ नि कस्तो होला। सो गाइज अनि हामी चाहिँ यहाँ आएर बसेको छौँ कि मनोजहरू यहीँ होलान् भनेको नरहेछन्, उतापट्टि रहेछन्। अनि एकछिन हावा खान्छौँ, अब हावा मात्र खाने काम हो। अब बाहिर आएपछि आजकल चटपटे पानीपुरी यो नजरले पनि हेर्न हुँदैन। अब मैले यस्तो दुईजना बिरामी मान्छेलाई बोकेर हिँडिसकेपछि चाहिँ मैले चटपटे सटपटेतिर आँखा लाउनु हुँदैन कि अब घरबाटै भात सात बोकाएर
यति बेला के होइन, यति बेला के त आन्टीले त्यतिकै तँलाई प्र्याङ्क गर्ने कि लौ नानी चटपटी अघि अर्डर गर्छु भनेर ल्याइदिने कि।
ए म त राम राम डुबिहाल्थेँ त। अरू त होइन, मलाई उहाँहरूले गाली गर्नुहुन्थ्यो। आजकल चाहिँ हामीले चटपटेहरू बाहिर हिँड्दाखेरि खान छोड्यौँ कि गाइज, खास हामी हावा खान आएको नि त त्यो भएर। सो गाइज त्यही नै हो, अब एकछिन बस्छौँ।
त्यसरी अड्डै म यहाँ भिडियो बनाउँछु।
अनि एकछिन बसेपछि
त्यस्तो नै अड्डै
गाइज कसले गर्छ वाइ। सो गाइज त्यही हो, गीतल सानो बजा नि त, मैले क्यामेरा अन गर्ने पाइरहन्छु नि त ठिक्क।
त्यहाँ अड्डा न, मैले सुन्नु परेन ल।
यामा अनि कसले गर्छ गाइज यस्तो? तपाईँले गर्नुहुन्छ?
त्यस्तो भन्नुभन्दा कुकुर निरेको त्यो आन्टीले कसरी भन्ने उनीहरूले।
अडेन क्या मलाई।
सो गाइज त्यही हो, नितेको पारा यस्तै छ। अब हजुरहरूसँग चाहिँ अहिले भेटौँला। मेरो जिन्दगी यस्तै, कानमा पनि क्यामेराम्यान गर्छन्, क्यारुम त नि जिन्दगीको गोरेटो यस्तै छ, हो कि नै हो? सो गाइज त्यही हो, हजुरहरूसँग अहिले एकछिनमा भेट। गाइज अनि हामी चाहिँ यहाँ बस्दा बस्दा चटपटे चाहिँ नखाने भन्यौँ, अनि मलाई मात्र खान मन लाग्थ्यो, त्यही पनि अब फेरि कस्तो भन्दाखेरि अब मैले किनिसकेपछि यिनीहरूलाई नि मन लाग्न सक्छ, त्यो भएर। अनि यहाँ हेर्नु न, यस्तो चाहिँ खान पर्यो अरे फेरि, अब मैले नखाऊ भनेको।
मिठो है। गिटार के हो कि
यो त बरु अब लेज हो, मेरो फेभरेट हो, त्यो भएर। अनि
बच्चामा हामीले यो मैले स्कुल जाँदा यति किनेर लाएको, 1 रुपियाँको एउटा आउँथ्यो।
यो अर्को ट्रायङ्गलमा आउँछ के होइन, ट्रायङ्गलमा आउँथ्यो कि, डेन्जर खान्थ्यौँ हाम्रो बुटोलमा पनि पाइन्छ कि अझै। मिठो।
कस्तो मिठो हुन्छ है।
हामी त्यहाँ बस्दै थियौँ कि, अनि हामी खोज्दा खोज्दा मनोजलाई चाहिँ बल्ल हामीले भेटायौँ। ऊ चाहिँ हराएको थिएन, अनि हामीले चाहिँ 10 दिनदेखि लेटर लेखेर यताउति गरेर बल्ल तल्ल फेला पार्यौँ उसलाई चाहिँ। अनि ऊ चाहिँ यहाँ यसरी, हेलो मनोज, 10वटा माछा पर्यो,
हजुर। ए 20वटा पर्ला चाहिँ भ्याउला।
थुइकला बेजे ती यता हेर त कति गोरो देख्यो त यी।
भर्खरबाट उहाँ चाहिँ माझी दाई बन्दै हुनुहुन्छ गाइज।
फिसिङ फिसिङ गाइज, यहाँ चाहिँ मनोजले माछा मार्दैछन्। अब यो एउटा कुरा अलिकति भनेको माछा नपरे पनि टाइम पास हो, तर यस्तो यो दुर्लभ ठाउँमा आएर चाहिँ किन पारेको हौ? अलिकति उता त्यता गएर पार न, रमाइलो हुन्छ त।
त्यहाँ त फेरि आशिका तामाङ आउँछु नि फेरि।
आशिका तामाङसँग लडाइँ होला नि।
ए भाइ माछा
एउटाको माछा फालिदिएर आशिका तामाङ दिदीले।
के भन्न चाहन्छौ नि तँ?
ठिकै गर्नुभएछ दिदी।
तपाईँले राम्रो गर्नु। ए पर्यो क्या, पर्यो?
त्यो जाल पनि
गाइज पर्यो पर्यो माछा। बेजेत हुन्छ है मनोज, नपरेको भए मैले त क्यामेरा ठडेर हो।
खुट्टा लाउनु भयो झन् दाको माछा ताने भयो माछा पऱ्यो।
तपाईँको आँख धेरै सिधर सर रहेछ। के भयो फेरि? यो निकाल्ने त आफू।
के निकाल्नेहरू केही देखा भयो पो त।
ऊ तेरो खप्पर। यसको त फेरि उल्टो दिमाग चाहिँ बिगारिदिन्छ यसले थाहा पनि।
खै त माछा?
ऊ
यसै के गाइज माछा मरेको भए मरिजाम। यता अर्को जाल पनि थाहा, यसो माछा मरेपछि यो जाल तान्छ अरे के, हो कि नै? हो, किन तान्न लाइस् त नि अहिले?
त्यो मम्मीले लडेको
होइन।
कुन हो त नि मनोज?
यो
पऱ्यो पऱ्यो पऱ्यो।
यसै पर्यो अरे कि।
हो कि हो कि।
ल ल ल हेरौँ त।
यो चाहिँ यसमा हालेर खेल्छु कि
एउटा कुरा कस्तो भन्न मन लाग्थ्यो, क्यामेरा किन अन गरिदिनु होला।
सो गाइज त्यही हो, मनोजले चाहिँ हामी माछा मार्दै रहेछन्। अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, टाइम ज्यादा भइसक्यो नि त। आयौँ एकछिन हावा खाएर बस्यौँ त्यहाँ, लेज तुऱ्यौँ। यसले चाहिँ धेरै खाइने, फेरि बमिट होला जस्तो भयो भन्दै थियो, खाइने। अबि ऊ कत्रो माछा निस्क्यो गाइज, तपाईँले यत्रो माछा देख्नुभएको थियो त कहिले? यो चाहिँ के हो त?
जाल यसमै अड्केर पर्ने कि
यहाँ माछै छैन कि वास्तवमा भन्न पर्दा।
तेरो खप्पर होइन।
कहाँ
आएको 5 घन्टा भयो होला।
यो त म देखाउँछु।
हिँड्नु बाबु, बेइज्जत हुन्छ मान्छेले देख्यो भने पनि।
ए किन बिग्रियो तिमी?
जाम के?
के को 5 घन्टा भरे आरे त्यही।
सो गाइज त्यही हो, अब चाहिँ घरै जान्छौँ अनि उतै गएर भेटौँ है त। सो गाइज अनि म चाहिँ भर्खरै घर आएको थिएँ कि, अनि मम्मी पनि माथि आन्टीकोमा जानुभएको थियो नि त, अनि भर्खरै आउनु भएको रहेछ। अनि त्यो भएर यहाँ चाहिँ अब घरहरू यस्तो छ, देख्न सक्नुहुन्छ, यस्तो यस्तो।
त्यो पर्दा खोल त पर्दा
मैले फेरि लुगा जता खोलेँ त्यतै रासले धऱ्यो है चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो भएछ। अघि म आएर लुगा लाएर फेरि गएको थिएँ नि त, त्यो चाहिँ तपाईँहरूले पनि देख्नुभयो। अनि मेरो मोबाइलमा अघि भर्खरै हो भन्नुहुन्छ नि त्यो मम्मीले।
फेरि कतिखेर नि त्यो भात बसल तरकारी के लाउनु फेरि चापी यहाँ ल्याएको के
अनि ल ल ल तपाईँलाई मैले बिहान आउन ढिलो हुन्छ भने मम्स मलाई भन, म भात पकाउँछु भने होइन, अब मलाई तपाईँलाई देखेपछि त मेरो इनर्जी लस हुन्छ। उही यहाँ देख्न सक्नुहुन्छ यस्तो के भन्छ अरे, मेरो फेभरेट तरकारी टक्क मासु हालेर बनाउने ए यो साग, ए फर्सीको मुन्टा नि हो मम्मी।
साग छ त्यहाँ, सबै कुरा छ, फर्सीको मुन्टा छ।
सो गाइज अनि यहाँ साग पनि रहेछ नि, त्यसले नि खान मन लाग्छ भन्दै थिएँ, केही छैन साग।
फर्सी त्यो आमाको बारीबाट लिएर आएको यति छ, यहाँ सागको छ।
कस्तो नराम्रो हेबिट हो यहाँ। ममले चाहिँ यहाँ आमाको बारीबाट लिएर आउनुभएछ कि गाइज, त्यो भएर। सो गाइज त्यही हो, अब चाहिँ म चट्ट लगाएर लुगा चेन्ज गर्छु। कस्तो गर्मी भएको के, लुगा चेन्ज गर्छु अनि लुगा चेन्ज गरेर फ्रेस फ्रेस हुन्छु, अनि त्यसपछि भेट्छु त हजुरहरूसँग। सो गाइज अनि म चाहिँ अघि नै आएको हो नि त, अनि आएर एकछिन फ्रेस भएँ अनि यत्तिकै बसिरहेको थिएँ कि, अनि ट्याक्कै बाबा आउनुभयो। अनि बाबाले चाहिँ उता टिभीतिर भ्लग हेर्दै हुनुहुन्छ। कति ठुलो चप्पल भ्लग हेर्दै हुनुहुन्छ बाबा चाहिँ। अनि बाबा hello, how are you?
Hello, Fine.
सबैजना सन्चै हुनुहुन्छ? तपाईँ सन्चै हुनुहुन्छ? अनि युट्युब फ्यामिलीलाई सोध्नु न तपाईँहरू सन्चै हुनुहुन्छ भनेर।
तपाईँहरू सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ भन्नु न।
तपाईँहरूको मदर्स डे कसरी मनाउनु भयो कमेन्ट गर्नुहोला।
ओइ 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 ढिलो आयो, कडा आयो। मदर्स डे उहिलेर मतलब गइसक्यो नि त, बाबाले चाहिँ बल्ल मदर्स डे रमाइलो भयो होला भन्दै हुनुहुन्छ, किनकि बाबा त्यो दिन काममा जानुभएको थियो, रस पस भयो, त्यो भएर सोध्न पाउनु भएन नि त। बल्ल सोध्यो। आमालाई फोन गर्ने, आमाले के भन्नुहुन्छ त गाइस? आमा मम्मी हजुर आमालाई फोन गर्दै हुनुहुन्छ। आमालाई चाहिँ मैले कति, अनि यहाँ बाबा चाहिँ देख्न सक्नुहुन्छ टक्क लाएर खानाको लागि रेडी हुँदै हुनुहुन्छ। अनि मैले चाहिँ के भन्न लागेको थिएँ कुरा चाहिँ आमालाई चाहिँ फोन गर्दै हुनुहुन्छ। अनि मैले गाइज आएर लुगा धरी धोएको, मलाई नि पस्किदिएको भात। अनि म यहाँ थिएँ, म यहाँ आएपछि खाम्ला त।
मै बना दही त दही मैले भोक लाग्यो भात खाएको।
म त यति दहीसँग खान्छु नि, मलाई कस्तो दहीसँग खानु मन लाग्छ,
मै बना त्यहाँ कुरो दही खाने र गर्मी भयो भने।
यत्तिकै यति यति मात्र। सो गाइज मम्मी चाहिँ यहाँ टक्क लाएर नयाँ मिक्सी लाएर भात खाँदै हुनुहुन्छ। हेलो भन्नु न एकचोटि युट्युब फ्यामिलीहरू भन्नु न, सन्चै हुनु खै?
हेलो युट्युब फ्यामिलीहरू, साग र भात खान लागेको।
ओहो गाइज मलाई चाहिँ साग कस्तो मतलब खाना चाहिँ खान्छु तर त्यस्तो धेरै खाँदिनँ नि त, त्यो भएर। अनि बाबाले यहाँ देख्न सक्नुहुन्छ राजेश चाहिँ पसल गएको छ। यो कि मैले अस्तिदेखि खोलेकै होइनन्, होइन किन सजाएर राख्यो होला भनेको थिएँ है, तर त्यस्तो नरहेछ कि गाइज।
गरी गरी तरकारीको झोल चाहिँ
ला
झन् त उस बेला भएर भयो, केही भएन।
गाइज यहाँ हेर्नु, मलाई फेरि यस्तो भयो भने मन पर्दैन, I don't like. मैले खास यसरी राख्न लाथेँ कि, यसरी राख्न लाथेँ कि तपाईँहरू बुझ्नु भएन।
खोल्यो।
अनि यसलाई चाहिँ यसरी यो पछाडि उत्तम दाईको भ्लग चलिरहेको छ गाइज ब्याकग्राउन्डमा। बाबा मम्मीले चाहिँ सबैजनाको लस्करै के, अब मेरो आउने दिन मेरो दाईको सबैजनाको चाहिँ भ्लग नछुटाइकन हेर्नुहुन्छ गाइज ब्याकग्राउन्डमा। त्यही भएर रत्नुको भ्लग चलिरहेको छ, रत्नु हेरेर मक्खै होला नि फेरि। मिठो छ। आमा कहाँ जानुभयो भनेको सिरियल हेर्ने बेला भयो, लस्करले लाएर सिरियल हेर्ने बेला भयो। त्यो भएर आमाले फोन नउठाउनु भएको कि गाइज। म ए छुँदिनँ नि मेरो मोबाइलको कभर त न।
ओइ त्यो कुना बसेर हल्ला अनि पो हो
को को कुनामा बसेर हल्ला गर्ने पत्ता भयो नि त।
बोरा बालेर अहिले
अब यो टिभी रोक्नु है। राजेशले चाहिँ हाम्रो फेभरेट खानेकुरा लिएर आइसकेको छ।
मलाई मात्र
खै देखा त,
जो दादा दही बनाएर
और हम बनाए ये लो रखेंगे हम
10-10 रुपियाँ होइन,
20 20।
त्यो मात्र हो र हुन्छ।
दुइटै कुन्टा हो, 20 रुपियाँ रहेछ नि, 10-10 रुपियाँ।
छक्का पन्जा खा लो 10 रुपियाँ एउटा।
गाइस खानेकुराको नाम छक्का पन्जा। अब चाहिँ भात खानुपर्ने हुन्छ, यहाँ भात देख्न सक्नुहुन्छ। मेरो लागि चाहिँ रेडी भइसक्यो। त्यही हो गाइस, अब चाहिँ खाना खान्छौँ। खाना खाएर यताउति गरेर त्यसपछि भेट्छु त हजुरहरूसँग। मुखै नौस गरिकन। सो गाइज अनि म चाहिँ चट्ट लाएर भाँडाहरू धोएँ। अनि भाँडाहरू धोएर सब काम चाहिँ मैले भ्याएँ। किचन पनि मैले सरल नेक्स्टमा देख्नु चाहिँ सर्लक्क छोरी छ बनाएको छु। यता पनि यस्तो देख्न सक्नुहुन्छ। अनि भाँडा चाहिँ यता धोएको छु। अनि मलाई नमन पर्ने चिज घरमा सबैलाई मन त पर्ने तर एलर्जी हुने यताउति हुने ल्याएर राख्ने खाने त्यस्तो काम त राम्रो होइन, त्यो पनि उहाँहरूले खाइरहनुहुन्छ। अनि म चाहिँ भाँडासाँडा धोएर हातमुख धोएर अनि सबै काम भ्याएर चाहिँ अब गुड नाइट हुन लाग्यो। अनि अब गुड नाइट हुनुभन्दा अगाडि मैले बिर्सिन्छु भनेर अघि नै भ्लग एन्ड गर्छु भन्थेँ कि, तर बिर्सेछु के। अनि अब चाहिँ भ्लगलाई पनि यतैतिर एड गर्नुपर्ने हुन्छ नि त। अनि त्यो भएर अनि हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु। अनि त्यो साथसाथै मेरो इन्स्टा आइडी crazypratiksha7 रहेको छ, त्यतातिर गएर नि फलो गर्न नबिर्सिनु होला। And thanks for watching my video guys. Bye bye, love you, take care.